लाइभ भयो कि छैन हौ? हेलो, सेवाके, कसले हेर्दै हुनुहुन्छ? कृपया कमेन्ट गरिदिनु होला। अनि जसले हेरिराख्नु भएको छ, कृपया सेयर पनि गरिदिनु होला, ताकि हजुरहरूको साथीहरूले पनि हामीसँग जोडिन सक्नुहुनेछ हामीसँग, है त। हामीसँग भर्खरै छ जना जोडिनु भएको छ। सबैजनालाई स्वागत छ। लाम्तुम्मा मियान्निके खोलोपी। कृपया हजुरहरूले हेरिराख्नु भएको छ भने कमेन्ट गरिदिनु होला, कसले कहाँ कहाँबाट हेरिराख्नु भएको छ। सुरुमै मैले हेरेँ भन्दै हुनुहुन्छ दिवस राईलाई। हस् त, अलनुवो, धन्यवाद। तपाईँलाई स्वागत छ लाइभमा र कृपया सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु है त। हामीसँग भर्खर छजना मात्रै हुनुहुन्छ। हामीसँग धेरैजना जोडिनु भयो भने कुराकानी गर्न पनि रमाइलो हुन्छ नि त है। फेरि पनि जतिजना हेरिराख्नु भएको छ, सबैजनालाई सेवाके। म गोमा कुलुङ। आज चाहिँ म टङ्कराज होङेलु बुबुको फेसबुक आइडीबाट लाइभ आएको छु। हजुरहरूले अगाडिको पोस्ट पनि हेर्नुभएको छ भने सायद म किन लाइभमा आएको छु भन्ने कुरा तपाईँहरूलाई अवगत नै होला। तैपनि म तपाईँहरूलाई जानकारी गराउनेछु एकैछिन पश्चात। तर हामीसँग अलिकति धेरै जोडिनु भएपछि म हजुरहरू समक्ष भन्ने नै छु। अहिले 14 जनाले हेर्दै हुनुहुन्छ। सबैजनालाई, जो जो नयाँ जोडिनु भएको छ, सबैजनालाई स्वागत छ। लाम्तुम्मा मियान्निके, ओसागोवा पाकाङ। अनि कमेन्ट पनि गरिदिनु होला है त। चौपा युयान्ना आन्सानिवा पिन्चायन। चौपा युयान्ना आन्सानिवा पिन्चायन। कोङान हापी हापी खातोसो मिन्चायन। कोङान हापी हापी खातोसो मिन्चायन। चौपा युयान्ना आन्सानिवा पिन्चायन। बुम्ने छोची यो खादोसो आन्ना ननक मिसी। बुम्ने छोची यो खादोसो आन्ना ननक मिसी। ओसे मोपी दालोसो अन्गा ताए तुन्तिसी। ओसे मोपी दालोसो अन्गा ताए तुन्तिसी। उमिन्दोसो आना आचकरिङ इन्चायन। उमिन्दोसो आना आचकरिङ इन्चायन। कोङान हापी हापी खातोसो मिन्चायन। कोङान हापी हापी खातोसो मिन्चायन। चौपा युयान्ना आन्सानिवा पिन्चायन। अलनुवा, अहिले चाहिँ हामीसँग 43 जना हुनुहुन्छ।
जति पनि नयाँ जोडिनु भएको छ, यहाँहरूलाई स्वागतम। लामतुम्मा मियान्नेके फेरि सोङा कोङ गोमा थिम्रा धरान पिका आन्दलो। खेना आन्ने हापी हापी काई खोङचाइनुम, आसे खोङचाइनुम कमेन्ट बक्सपु छापानुम्बो को आन्ने कमेन्ट चाहिँ नियोके पिक्तो। आज चाहिँ नाइस भोइस भन्नुभएको छ पम्फा कुलुङ, olonuwo। सालपाली जेठा सेवाके, रोबोमे सेवाके, सेवाके गोमा थिम्रा कुलुङ भन्नुहुन्छ। श्याम बुबु पनि आउनुभएछ, बुबु सेवाके। श्याम बुबुले अघि बिहानैदेखि सोध्दै हुनुहुन्थ्यो, उहाँ पनि आइपुग्नु भएछ। बुबुलाई पनि लामतुम्माके माका। विशेष गरी आज यहाँहरूमाझ लाइभ जोडिनुको कारण चाहिँ मैले हामी केही थपिएपछि जानकारी गराउनेछु भनेर मैले यहाँहरूमाझ भनेको थिएँ। र आज चाहिँ मैले भर्खर पनि गीत गाएको थिएँ, हजुरहरूले सुन्नुभयो होला, चौपा युयान्ना बोलको गीत। आजभोलि कुलुङ समुदायमा एकदम लोकप्रिय भइरहेको गीत हो, सायद कमैले नसुन्नुभएको हुनुहुन्छ होला। यसै गीतको बारेमा यहाँहरूसँग विशेष चर्चा गर्न साथै यस गीतको लागि टङ्कराज होङेलु बुबुले टिकटक प्रतियोगिता पनि राख्नुभएको छ। यसको बारेमा पनि हामी यहाँसँग कुराकानी गर्नेछौँ। र आजको लाइभको विशेष कारण चाहिँ हामीले जुन चाहिँ टिकटक र लाइकीबाट लिएका छौँ चौपा युयान्ना बोलको गीतको, उक्त टिकटक प्रतियोगिताको चाहिँ सबैभन्दा धेरै भ्युवर्स लाइकको आधारमा हामीले टप 25 सेलेक्ट गरेका छौँ र उक्त नामावली म यहाँहरूमाझ अहिले घोषणा गर्नेछु। र उहाँहरू जो जो टप 25 मा पर्नुभएको छ, उहाँहरूले चाहिँ हाम्रो तर्फबाट, मतलब चौपा युयान्ना गीतको टिमको तर्फबाट टङ्कराज कुलुङज्यूले यहाँहरूलाई प्रत्येकलाई 100को रिचार्ज यहाँहरूलाई उपलब्ध गराउनुहुनेछ। र एकैछिन पश्चात म यहाँहरूको नामावली वाचन गर्ने नै छु। त्योभन्दा अगाडि म अलिकति कमेन्ट पढिहालेँ ल। Olonuwo नेछोङ भन्नुभएको छ अनिल बार्सी कुलुङ, olonuwo बुत। अनि सेवाके गोमा नेछो भन्नुभएको छ सुन्दर बुबुले, सेवाके बुवा। सेवाके नेछोङ कोङ मलेसियाला दिपेन्द्र कुलुङ, सेवाके बुत छुबुरिपका खोङी चायका olonuwo। लोकेन्द्र कुलुङ उहाँले नि हेरिराख्नु भएछ, लामतुम्माके सेवाके सेवाके भन्नुभएको छ, सेवाके लोकेन्द्र कुलुङ। अनि सुन्दर बुबु olonuwo भन्नुभएको छ। चम्पामणि उहाँले नि हेर्नुहुँदैछ। देमा सेवाके। सबैजनालाई लामतुम्मा फेरि पनि, अनि जसले हेरिरहनु भएको छ, कृपया एक सेयर गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु है त। सबैभन्दा पहिला चाहिँ म ब्याकग्राउन्डमा मैले यो गीत पनि बजाउँदैछु। यो गीतको बारेमा म यहाँहरूलाई भन्न चाहन्छु है त। सेवाके गोमा भन्नुभएको छ देम्दे, सेवाके। सेयर, मैले त सेयर गरिसकेको छु है गोमा बहिनी भन्नुभएको छ श्याम बुबु, olonuwo बुबु। ब्याकग्राउन्डमा गीत बजिरहेको सुन्नुभएको छ, सुनिराख्नु भएको छ होला। साउन्ड साँच्ची कस्तो आइरहेको छ, मैले त हजुरहरूलाई सोध्नै बिर्सेछु। कस्तो सुनेको छ कृपया कमेन्ट गर्नुहोला है। यो गीत चौपा युयान्ना लगभग 4 महिना भयो गीत लन्च भएको। अनि यस गीतको लिरिक्स लेख्नुभएको छ समिना कुलुङ बहिनीले। उहाँ मभन्दा सानै हुनुहुन्छ। उहाँ सानै भए तापनि एकदमै उहाँको कलम चाहिँ मान्नै पर्छ। उहाँले एकदम राम्रो गीत लेख्नुभएको छ। यो गीतमा उहाँले धेरै मेहनत गरेर एकदम राम्रो बनाउनु भएको छ। यो गीतको लागि उहाँले लगभग 2 वर्ष लगाएर मेहनत गरेर लेख्न सफल हुनुभएको छ। आगामी दिनमा पनि यस्तै यस्तै राम्रो राम्रो गीतहरू बजारमा सुन्न पाऊँ उहाँको मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण चौपा युयान्ना गीतको टिमको तर्फबाट म समिना कुलुङ नेछोलाई शुभकामना भन्न चाहन्छु। अनि यो गीतमा म्युजिक चाहिँ रहेको छ डाक्टर किराँत, यसै गरी एरेन्ज लाहाङ सुब्बाको रहेको छ। अनि यस गीतमा स्वर त हजुरहरूले सुन्नुभएको छ भने सायद थाहा नै होला। यसमा आफ्नो सुमधुर स्वर दिनुभएको छ मेलिना राई र मेल भोकलमा आवाज दिनुभएको छ उदय सोताङ सरले। उहाँहरू दुवैजनाको गीत 4 महिना अगाडि लन्च भएको छ र फिमेल भर्जनमा भर्खरै आज 6 दिन मात्रै हुँदैछ। मेलिना राई नानाको स्वरमा विलियम इन्टरटेनमेन्ट फेसबुकमा, युट्युब च्यानलमा, माफ गर्नुहोला, विलियम इन्टरटेनमेन्ट उयो युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ। यदि यहाँहरूले सुन्नुभएको छैन भने William Entertainment YouTube channel search गरेर यहाँहरूले हेर्न सक्नुहुनेछ र हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोला र हजुरहरूले एक सेयर पनि गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। सेवाके भन्नुभएको छ गङ्गाबहादुर कुलुङ होङेलु, सेवाके देप्ती त एकदमै राम्रो सुनेको छ है गोमा बहिनी भन्नुभएको छ श्याम बुबु। ओलो बुबु अलिक ठुलो बोल्नु मिल्दैन भन्नुभएको छ रिनु रिदम। म सकेसम्म ठुलै बोल्न त बोल्दैछु कि मेरो भोइस नै अलिकति सानो छ क्या, त्यसको लागि चाहिँ म माफी चाहेँ है त। सुरेन्द्र कुलुङ हिमार सेवाके नाना भन्नुहुन्छ, सेवाके नै छौ। चन्द्रकला श्रेष्ठ सेवाके गोमाजी भन्नुभयो, सेवाके। जपी कुलुङ नमस्ते भन्नुभएको छ, हजुर नमस्कार। नरेन्द्र बोगटी उहाँले पनि हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि स्वागत छ। अहिले जति पनि नयाँ जोडिनु भएको छ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। म गोमा कुलुङ आज यहाँहरूमाझ लाइभ आएको छु। यदि हजुरहरूले सुरुबाट हेर्नुभएको छैन भने आज म किन टङ्कराज होङ्गेलु कुलुङको फेसबुकबाट लाइभ आएको छु भनेर लागिरहेको होला तपाईँहरूलाई। आज चाहिँ म यहाँहरूमाझ चौपा युयान्ना गीतको बारेमा थप चर्चा गर्न, यस गीतको बारेमा यहाँ हजुरहरूलाई जानकारी गराउन, साथै यस गीतको टिकटक लाइकी प्रतियोगिताको टप 25 कन्टेस्टेन्टहरूको नामवली यहाँमाझ वाचन गर्न लागिरहेको छु। उहाँहरूले चाहिँ हाम्रो तर्फबाट प्रत्येकले रु 100को रिचार्जकार्ड पाउनुहुनेछ। यदि यहाँहरू पनि टिकटक प्रतियोगितामा भाग लिनुभएको छ भने प्रतीक्षा गर्नुहोला, सायद तपाईँकै नाम पनि हुनसक्छ टप 25मा। यदि तपाईँहरूले टिकटक बनाउनु भएको छैन भने त्यो पनि तपाईँहरूले बनाउनुहोला। यदि तपाईँहरूलाई टिकटक बनाउन आउँदैन भने म त्यो पनि तपाईँहरूलाई सिकाउने कोसिस गर्छु है त, मैले सकिन्जेल। मैले हजुरहरूमाझ अघि यस गीतको लेखिका भनौँ, यस गीत सङ राइटर समिना कुलुङको बारेमा जानकारी दिएको थिएँ। उहाँ एकदमै सानो उमेरमा पनि यस्तो राम्रो गीत लेख्नुभएको छ। हामी यस्तै यस्तै अन्य गीतहरूलाई पनि फेरि बजारमा ल्याउने कोसिस गरिरहेका छौँ। हामी अब कुलुङ भाषामा एउटा बालगीतको खोजी गरिरहेका छौँ। त्यसको लागि हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ। तपाईंहरूले यदि कुलुङ भाषामा गीत लेख्नुहुन्छ भने, बालगीत तयारी अवस्थामा छ भने हामीलाई पठाइदिनुहोला र यदि छैन भने पनि हजुरले प्रयास गर्नुहोला। बालगीत मात्रै नभएर अन्य गीतहरू पनि हजुरहरूले लेख्नुभएको छ भने हामीलाई यसको मेसेन्जरमा पठाइदिनु भयो भने हामी त्यसबाट छनौट गरेर केही उत्कृष्ट गीतहरूलाई हामी रेकर्ड गर्नेछौँ। यसरी नै चौपा युयान्ना जस्तै आज चौपा युयान्ना गीतले प्राय सबै कुलुङहरूको मन जित्न सफल भएको छ। अनि एउटा कुरा मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। यो चौपा युयान्ना गीत चाहिँ हामी सबैजनाले सुने तापनि प्राय हामीले चाहिँ डाउनलोड गरेर सुन्ने गरेका छौँ। यसो गर्दा भन्दा पनि अब यदि हजुरहरूसँग वाइफाई छ, हजुर अब पहाडतिर अलिक जहाँ नेटको सुविधा छैन त्यहाँ त सम्भव नहोला, तर पनि यदि हजुरहरू बजार एरियामा हुनुहुन्छ अनि यदि तपाईंहरूकोमा वाइफाई छ भने हजुरहरूले युट्युबबाटै डाइरेक्ट बजाइदिन पनि म अनुरोध गर्न चाहन्छु। यसो गर्दाखेरि हाम्रो गीतको भ्युवर्स बढ्छ। उङ्कक उरे पिक्यालो अब हेप्चाकक अब खची जातिम छाम तुवे उदोकक खचा डाउनलोड मामो युट्युब पिका मात्ता दुप्पियची खन्साकक हायाम देतो भ्युवर्स छुवे। खोरोलो थुप्रो भ्युवर्स छुक बेला मछाम चाहिँ ट्रेन्डिङ पिताए खोरोलो ने खोलो पिङ तातेके इमिसङ इछाम ट्रेन्डिङ पिताए खोरोदो ने ओरो त मिचे येम त य खोरोलो उङ्क उछाम ये पिम खचिमसो खुल्दुली छे खोरोलो लाम्तो लाम्तोलेन इ कुलु छाम पिम छेत्तची खचासो खुङके पिक्याक इ लागि हायाम डेपरिङ। इनिम्बा केया कुलु छाम अभियान पितुव्या खोलो इ जाति पहिचान लाम अभियान पितुव्या खोरोसोङ ओरो त मिचा आचेसो उङ्क कुलु पिक्याकक उये खोरो पिक्तत त्या खोरोलो उङ्क पिक्याकक आन उथरे तैमना खिक्का लाम्पा आन उ हो खुङक तङ्गा कोङसो कुलुङके पिक्तो इम पर्ने इ बाध्यता तुवे। खोरोलो ओरोना छाम्मी माध्यम पिकासोङा केया खोलो खोलो चिप तायुम तियामना खिना उङ्कक कुलु भाषाक छाम रहेछ के, उङ्क कुलु चिम सङ भाषा छुवे रहेछ, कुलु चाहिँ जात छुवे रहेछ पिम छेत्ताची खन्साकक आन्नी सहर बजार पितुनी खेना आम्नी वाइफाई तुवे उदोकक आन्नी काट्नीक बेला कक उङ्क छाम युट्युब पिकाङ दुपानुम्बो खिक्का लाम्पा उङ्कम भ्युवर्स थुप्रो छुकका चाहिँ ट्रेन्डिङ पिताए खोरो के हाइ खोलोपी को अनुरोध मुयो। मक आन्ना युट्युब पिकाङ खात्निना उङ्क छाम कक दुपानुम्बो हाइ। खेना यति भन्दै म चाहिँ आजको यस कार्यक्रममा आउनुको विशेष कारण मैले प्रतियोगिताको टप 25 नाम उद्घोष गर्नुपर्ने हुन्छ र मैले अघिदेखि भनिरहँदा कतिखेर नाम आउला भनेर पर्खिराख्नु भएको छ होला। सायद हजुरहरू टिकटक कम्पिटिसनमा भाग लिनुभएको छ भने म सरसर्ती नाम वाचन गर्न चाहन्छु है त। यदि हजुरहरूले लाइभ हेरिराख्नु भएको छ भने हजुरहरूले आफ्नो नाम आउने बित्तिकै तपाईंहरूको फोन नम्बर र नाम यस फेसबुकको मेसेन्जरमा पठाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र हामी सम्पूर्ण प्रतियोगी, टप 25 प्रतियोगीहरूको नामावली र कन्ट्याक्ट नम्बर पाइसके पछाडि अर्को लाइभबाट हामी हजुरहरूले जित्नुभएको रिचार्जकार्ड, जित्नुभएको नभनौँ, पाउनुभएको प्रोत्साहन स्वरूप हामीले प्रदान गरिरहेका छौँ। यसको लागि चाहिँ ताकि हजुरहरू हतोत्साहित नहुनुहोस् भनेर, किनकि हामीले यस प्रतियोगितामा चाहिँ जम्मा 15,000 प्रतियोगी पुगेपछि मात्रै विजेता घोषणा गर्ने भन्ने उद्घोष गर्नुभएको छ टङ्क बुबुले। अनि त्यही भएको कारणले बीचबीचमा हामीले हजुरहरूलाई हतोत्साहित नहुनुहोस् र प्रोत्साहन स्वरूप भनेर रिचार्जकार्ड प्रदान गर्दै आएका छौँ। योभन्दा अगाडि पनि हामीले 15 जनालाई रिचार्जकार्ड उपलब्ध गराइसकेका छौँ र आज भने हजुर समक्ष हाम्रो कन्टेस्टेन्टहरू 500 भन्दा बढी पुगिसक्नु भएको छ। त्यसको उपलक्ष्यमा टप 25लाई प्रदान गर्दैछौँ। खासमा हाम्रो प्लान 20 जनालाई मात्रै प्रदान गर्ने थियो, तर पनि अन्य पाँचजनाको पनि अरू 20 जनाको तुलनामा उहाँहरूको पनि भ्युवर्स, लाइकहरू सिमिलर सिमिलर भएको कारणले उहाँहरूलाई पनि प्रोत्साहन होस् भन्ने उद्देश्यले 25 जनालाई नै दिने निर्णय भएको छ, जसको म नामावली वाचन गर्न चाहन्छु है त। Contestant number 125, Anusha Magar. यसै गरी कन्टेस्टेन्ट नम्बर 112, मिरा राई। यसै गरी कन्टेस्टेन्ट नम्बर 402, तमन्ना बान्तावा। यसै गरी कन्टेस्टेन्ट नम्बर 355, जोना नेम्वाङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 228, सायोना लिम्बू। यसै गरी कन्टेस्टेन्ट नम्बर 238, संयोग दिल कुलुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 466, रेजु कुलुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 333, सपना तमुस्यो। यसै गरी कन्टेस्टेन्ट नम्बर 273, रानी मात्रै लेख्नुभएको छ यसमा, उहाँ चाहिँ इन्डियाबाट पार्टिसिपेट हुनुहुन्छ। यसै गरी कन्टेस्टेन्ट नम्बर 177, निमु, उहाँ पनि इन्डियाबाट नै यस प्रतियोगितामा भाग लिनुभएको छ। यसै गरी कन्टेस्टेन्ट नम्बर, उहाँको चाहिँ लेख छुटेको रहेछ, कन्टेस्टेन्ट नम्बर रेखा लिम्बू। यसै गरी कन्टेस्टेन्ट नम्बर 32, बिबा दुमी राई। यसै गरी कन्टेस्टेन्ट नम्बर 24, सनिसा राई। यसै गरी कन्टेस्टेन्ट नम्बर 105, सपना लिम्बू। यसै गरी कन्टेस्टेन्ट नम्बर 309, मुना थकाली। यसै गरी कन्टेस्टेन्ट नम्बर 396, जयोद्रा केरुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 200, राखी तामाङ मगर। यसै गरी कन्टेस्टेन्ट नम्बर 304, योमिका गुरुङ। कन्टेस्टेन्ट नम्बर 367, सुजिता चामलिङ। कन्टेस्टेन्ट नम्बर 330, आशा लिम्बू। यसै गरी 291, पवित्रा राई। कन्टेस्टेन्ट नम्बर 282, प्रिया लिम्बू। कन्टेस्टेन्ट नम्बर 295, प्रिन्सेस डल गुरुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 294, प्रकृति कुलुङ र कन्टेस्टेन्ट नम्बर 305, मनिषा मगर। उहाँहरू सम्पूर्ण 25 कन्टेस्टेन्ट, टप 25 कन्टेस्टेन्टलाई एकदम हार्दिक बधाई छ। यहाँहरूले रु 100को रिचार्ज जित्नुभएको छ र हामीलाई अहिले हेरिराख्नु भएको छ भने तपाईँहरूले आफ्नो मोबाइल नम्बर र नाम यस फेसबुकको मेसेज बक्समा इनबक्स गरिदिनुहोला। हामी सबैजनाको नाम आइसके पछाडि प्रदान गर्नेछौँ। यो कुरा मैले यहाँहरूलाई अवगत गराइसकेको छु र उहाँहरूले हेरिराख्नु भएको छैन र जति पनि लाइभ हेरिराख्नु भएको छ, उहाँहरूले चिन्नुभएको छ भने उहाँहरूलाई खबर गरिदिनुहोला र यस लाइभमा जोडिदिनु भयो भने अझ धेरै आभारी हुनेछौँ।
Has, olonuwo. सेवाके नाना भन्नुभएको छ बिमला कुलुङ, सेवाके नेछो। हामीसँग अहिले नयाँ नयाँ जो जो जोडिनु भएको छ, फेरि पनि यहाँहरूलाई सेवाके अनि स्वागत गर्न चाहन्छु। म गोमा कुलुङ छु यहाँहरूमाझ आज लाइभमा। खोलोङ लाम्तुमा मियान्निके कोङ एसे उङ्क लाइभ पिक चोलो छा तोला तोको तुवे आन्नी खोलोङ सेसेरङा तुनी फो मका आथुइने तैमसो मान्युन यान्नी हापी हापी काइ खोङ चाइनुम कमेन्ट सो मनुङो। र मैले हजुरहरूलाई भनेको थिएँ, अनि मैले यो फेसबुक लाइभलाई मेरो वालमा पनि सेयर गरेको थिएँ, त्यहाँबाट पनि एकदम हामीलाई हेरिराख्नु भएको छ। ओलोनुवो सबैजनालाई। तर त्यहाँनिर कमेन्ट चाहिँ यहाँनिर डाइरेक्ट नदेखिँदो रहेछ, यहाँ पनि कमेन्टहरू गर्नुभएको रहेछ। यदि हेरिराख्नु भएको छ भने कृपया हजुरहरूले त्यसमा टङ्कराज कुलुङको प्रोफाइल खोलेर त्यहाँको लाइभमा जोडिदिनु भएर हामीलाई कमेन्ट गर्नुभयो भने म हजुरहरूको कमेन्ट सजिलैसँग पढ्न सक्छु है त। रे त्रोक्छाके होङेलु कङ्ग्रेचुलेसन भन्नुभएको छ भाउजू। ओलोनुवो। राम्रो सुनियो भान्जी, राम्रो लाग्यो भन्नुभएको छ न्यू पूर्वेली होटल। हस्, ओलोनुवो, धन्यवाद मामा। ध्यान किराँती सेवाके नानी नाना भन्नुभएको छ। ए, सेवाके नेछो। अनि हामीमाझ टिकटकमा यहाँहरूले टप 25 को नामावली सुनिसक्नुभएको छ। फेरि पनि म एकैछिन पश्चात सुनाउने नै छु। खिना उङ्गप कक जिछा कोङ कक उइलो भने अनपि 25 पि इकुलुस कक आयाम चिछाङा तुया रहेछ। दुङदे तो लिम्बू तुवे, तामाङ चि तुवे, उङ्क इकुलो छाम्पिङ हेप्चा हेप्चा का टिकटक मैचिलो, उरे इकुलु केया कक टिकटक मयामनो, केया सङ टिकटक मयाम खेकालाम्पा उङ्कम इ होप होप बोलया खोरोपी कोके कोवा कक। उङ्क कपि निङचि निउ चोलसङ इकुलुस ने उ इल्पो निपो छाङाङ इकुलुस चिम निङमान तुलन कोङसङ हार हार उइलो कयासो। खन्सा खलोवा इकुलु चा अन्ना से टिकटक बने मनुङ है। अन्ना लेस्नुम दको इ यान्नी के हन्नाका। कस्तो सुनिँदैछ हजुरहरूको प्रतिक्रिया पनि लेख्दै रहनु है त। अनि म घरिघरि कुलुङ भाषा पनि बोल्दैछु, किनकि यो भनेको मेरो जातिको मेरो पहिचान हो। अनि त्यसैले म मेरो भाषा बोल्न म रुचाउँछु र यसमा म गर्व पनि गर्छु। अनि मैले हजुरहरूलाई भनेको थिएँ, हामीमाझ यो चौपा युयान्ना गीतको लागि टिकटक बनाउन इच्छुक धेरै हुनुहुन्छ, तर उहाँहरूले टिकटक बनाउन अलिकति जानिराख्नु भएको छैन। यो चाहिँ कस्तो भने उहाँहरूले चाहिँ कसरी बनाउने भनेर सोचिराख्नु भएको होला। उहाँहरूले चाहिँ ब्याकग्राउन्डमा चाहिँ त्यो चौपा युयान्ना गीत बजाएर उहाँहरूले यस्तो भिडियो बनाउने गर्नुभएको छ। अनि त्यस्तो भिडियोहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यस्तो भिडियोको चाहिँ के हुन्छ भने हजुरहरूले बनाउनु त हुन्छ दुःख गरेर, तर पनि त्यो गीतमा चाहिँ त्यो साउन्ड क्वालिटी एकदमै लो आइदिन्छ। त्यसो हुँदा चाहिँ त्यो पोस्ट गर्ने पोस्ट नगर्ने हामी पनि दोधारमा पर्छौँ। त्यही भएर हजुरहरूले चाहिँ यदि टिकटक बनाउन चाहनुहुन्छ भने त्यसरी ब्याकग्राउन्डमा गीत बजाएर होइन, टिआर होङेलु कुलुङको टिकटक एकाउन्टमा खोजेर भए पनि, मेलिना राईको खोजेर भए पनि हजुरहरूले त्यहाँबाट त्यो टिकटक बनाउन सक्नुहुनेछ। नत्र भने सर्च बक्स हुन्छ, त्यहाँ सर्च बक्समा गएर हजुरहरूले चौपा युयान्ना टाइप गर्नुभयो भने त्यो अलरेडी त्यो आउँछ है। चौपा युयान्ना टाइप गर्ने बित्तिकै आउँदो रहेछ। मैले पनि हिजो मैले कसरी आउँदो रहेछ भनेर मैले पनि खोलेर हेरेको थिएँ। त्यतिखेर चाहिँ मैले त्यसरी सर्च बक्समा गएर खोज्दा पनि आउने रहेछ। म हजुरहरूलाई देखाउँछु है त। म स्क्रिनमै देखाउन चाहन्छु। यो चाहिँ मैले एक टिकटक एकाउन्ट ओपन गरेँ। अनि यहाँबाट तपाईंहरूले यो सर्च बक्समा गएर यहाँनिर, यो लाइटले सायद देखिँदैन जस्तो छ है। यो सेतो सेतो भएकोले गर्दा अलिकति देख्नु गाह्रो पर्दो रहेछ। त्यही पनि मैले हजुरहरूलाई देखाएको छु। यो सर्च बक्स, यहाँनिर एउटा सर्च बक्स यस्तो लेन्सको जस्तो डिस्कभर भनेर लेखेको रहेछ। डिस्कभरमा गएर हजुरहरूले चौपा युयान्ना टाइप गर्नुभयो भने चौपा युयान्ना कुलुङ सङ 2020 भनेर आउँदो रहेछ। अनि त्यहाँबाट हजुरहरूले खोलेर अनि त्यहाँनिर एकजनाकोमा गएर थिच्नुभयो भने त्यो चौपा युयान्ना गीत आउँदो रहेछ। अनि त्यहाँबाट तपाईँहरूले बनाउनु भए पनि हुन्छ। नत्र भने चाहिँ हजुरहरूले सर्च बक्समा मेलिना राई वा टिआर होङ्गेलु कुलुङ उहाँको टिकटक एकाउन्टबाट बनाउन सक्नुहुनेछ है त। त्यसरी हजुरहरूले टिकटक बनाएर चाँडोभन्दा चाँडो हामीलाई पठाउनुहोस् र हामी तपाईँहरूको टिकटकलाई पनि प्रतियोगितामा समावेश गर्नेछौँ। त्यसपछि हजुरहरूले आफ्नो लाइक, भ्युअर्स बढाउनुभयो भने तपाईँहरूले पनि फेरि यसरी नै प्रोत्साहन स्वरूप हामीले हजुरहरूलाई रिचार्ज उपलब्ध गराउनेछौँ केही समय पश्चात। तत्कालै त नभनौँ, हाम्रो पनि केही रुल्सहरू छ। त्यो रुल्स अनुसार केही समय पश्चात त्यसको निश्चित अवधि पछाडि हामी वितरण गर्नेछौँ। जो जो लाइभ हेर्दै हुनुहुन्छ, कृपया फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ, हजुरहरूले सेयर गर्नुभएको छैन भने please, please, please share गरिदिनुहोस् है। अनि हजुरहरूको साथीहरू पनि जो जो हुनुहुन्छ हामीसँग जोडिनुहुनेछ र हामी सबैजना भएर अनि सँगै कुराकानी गर्नेछौँ। मैले हजुरहरूलाई टिकटक बनाउन पनि सिकाइसकेँ। यदि हजुरहरूलाई यसमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला है। म कमेन्टमा हेरेर पनि म यहाँहरूको क्वेसनको एन्सर दिने कोसिस गर्नेछु। यो गीतको मोडलहरूको परिचय पाए राम्रो हुन्थ्यो भन्नुभएको छ दिपेन्द्र कुलुङले। हजुर, म एकैछिन पश्चात, ठिक्क भन्ने बेला बेला हुन लागेको थियो, म एकैछिन पश्चात यो कुरा पनि भन्नेछु है त। यसै गरी श्याम बुबुले सेवाके नाना, अनि उहाँले बिना नानालाई वेलकम गर्नुभएको रहेछ। मेरो तर्फबाट पनि लामतुमाके नाना, सच अ ब्युटिफुल कुलुङ्नी चेली भन्नुभएको छ ध्यान नेछोले, अल्लो नुव। अनि शर्मिला तोक्छाके कुलुङ, नमस्ते, नमस्ते भाउजू, सेवाके। रास्कु कुलुङ थिम्रा, चौपा युयान्ना ओसानिवा पिन्चायान, चौपा युयान्ना आन सानिवा पिन्चायान, उहाँले गीत लेख्नु भएको छ है। रास्कु कुलुङ थिम्रा, उहाँलाई पनि लाम्तुमाखे बुद्ध क्रिएटिभ एडभान्स इन्टरनेसनल तिनकुने, नमस्ते एभ्रिवान भन्नुभएको छ। नमस्कार, नमस्ते हजुर। यसै गरी रास्कु कुलुङ थिम्रा कोसो दुपोकेन अस अल्लो नुव। हेलो नेछो, के छ नि हौ खबर भन्नुभएको छ च्याङ्बा लामा। ए नाना भन्नुभएको रहेछ।
म एकदम ठिक छु भाइ। अनि हजुरलाई कस्तो छ त्यो पनि लेखिदिनु होला। सेवाके रोबिङो कोङ मलेसियाका हेनु चोयो खोङु चोयो के भन्नुभएको छ सालपाली जेठा। अल्लोनुवो हायाम तोम पाका, थारू तो पाका, थारू खम पाका, खुइ चायका रहेछ, अल्लोनुवो माका। किरण कुरुम्बाङले what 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 लेख्नुभएको छ। सायद म कुलुङ भाषा बोलिरहेको बेला उहाँले कमेन्ट गर्नुभएको थियो होला सायद। Share live video. सेवा नाना, म मलेसियाबाट हो, अनि दी चाहिँ कुन ठाउँदेखि हो सिस्टर भन्नुभएको छ भीम कुलुङ। सेवाके, म चाहिँ अहिले धरानबाट लाइभ आएको छु। मेरो घर धरान नै हो। ल म पनि आएँ है गोमा बहिनी भन्नुभएको छ कुमार प्रधान कल्पित। स्वागत छ दाजु। आवाज अलिक सानो आएको जस्तो लाग्दैछ। दाजु, म मान्छे सानो, आवाज पनि सानै छ है। अनि रास्कु कुलुङ थिम्रा, मेरो त नेम आएन हे हे। तपाईँको नाम मैले पढिसकेको छु है। कोङ छे तयो से भान्जी। मैले चिनिनँ त, हजुरको नाम भन्नुभयो भने म चिन्छु कि त कोक्पा। होटलको पूर्वेली होटल लेख्नुभएको रहेछ, मलाई अलिकति याद आएन, त्यसको लागि माफी चाहियो है। अनि जुनी कुलुङ सेवाके नाना भन्दै हुनुहुन्छ, सेवाके नेछो। संयोग दिल सेवा नाना भन्दै हुनुहुन्छ, सेवा। सायद उहाँ टप 25मा पर्नु भएको थियो जस्तो लाग्यो। संयोग दिल कुलुङ यहाँ छ, सायद तपाईँ नै हुनुहुन्छ होला है। कङ्ग्रेचुलेसन। अनि हजुरको नाम यदि तपाईँ हो भने, कन्टेस्टेन्ट हुनुहुन्थ्यो भने हजुरले आफ्नो मोबाइल नम्बर म्यासेज बक्समा पठाइदिनु होला है। अनि मिसमा राई नाना पनि हेर्दै हुनुहुँदो रहेछ। नाना आन्सलाम तुम्माके। कोने उसो लेसोनो लुङतोङ लुङतोकतोकसम्म मात्र लेसो। कोन उसो लेसोनो लुङतोकतोकसम्म मात्र लेसो। ए भुत आनन खोन त लेसो रहेछ, कोन गन उइ पिका कै मान लेसो कमाया। सरला राई उहाँले नि हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि स्वागत छ। ए खेना दानाइ मयाम हो। ओसे बुवा राज कुलुङ ए खेना दानाइ मयाम हो भन्नुभएको छ, टिकटक भन्नुभयो हो। मैले टिकटक बनाउने आइडिया दिइसकेको छु, बुझ्नु भएको छैन भने म फेरि पनि भन्छु नि। किराँत कुलुङ राईको पोसाकमा सजिनु भएको रहेछ, एकदम राम्रो देखिनु भएको छ। विजय चामलिङ, ओलोनुवो, thank you so much. ओलोनुवो भनेको चाहिँ हाम्रो कुलुङ भाषामा thank you भनेको है। यो मेरो पोसाक चाहिँ मेरो गहना हो नि त, यो मेरो के भन्ने, मेरो गर्व, मेरो पहिचान भनौँ न। मलाई मनपर्छ मेरो वेशभूषा, तर अलिक यो बनाउनलाई अब गाह्रो पनि हुन्छ नि त, त्यही भएर अलिक महँगो छ यो कुलुङको ड्रेस चाहिँ। त्यही भएर सम्पूर्ण कुलुङहरू समक्ष हामीले एफोर्ड गर्न सकिरहेका छैनौँ। आफ्नै ड्रेस पनि हामीले लगाउन, गर्वको साथ लगाउने त्यो मौका पनि पाएका छैनौँ। टङ्कराज हङ्गेलो कुलुङले all Kulung community please, please this live now अरे, लाइक सेयर गर्नु भन्नुभएको होला। सेवा गोमाजी, ओहो, आनन्दले पनि हेर्दै रहेछ। आनन्द, सेवा। आनन्दले अमेरिकाबाट हेर्दैछ, ऊ चाहिँ मेरो साथी है त। You are so beautiful नाना भन्नुभएको छ संयोग दिल। ओलोनुवो नेछो। जया नेम्बाङ, जैना नेम्बाङ, सायद उहाँको पनि नाम थियो होला अघि। ओ, बधाई छ, उहाँ पनि हेर्दै हुनुहुँदो रहेछ। कङ्ग्रेचुलेसन यहाँलाई। अनि हजुरको नाम टप 25मा परिसकेको छ। म फेरि पनि एकछिन पश्चात पनि वाचन गर्नेछु। तपाईँ लाइभमै रहनुहोला। तपाईँको कन्टेस्टेन्ट नम्बर हो कि होइन, त्यसपछि फिक्स हुन्छ। यदि तपाईँ नै हो भने हजुरको मोबाइल नम्बर मेसेज बक्समा पठाइदिनु होला। नमस्ते दी भन्नुभएको छ प्रिया कुलुङ। नमस्ते नेछो। सुरेश राई सेवा भन्नुभएको छ, सेवाके, सेवाके भन्नुभएको छ प्रिया, सेवाके। सक्दो सेयर मयामके खोल्दोवा भन्नुभएको छ संयोग दिल। हो, मयामके है। खेनाङका छामसोङ युट्युब पिका खोङाम येनामके। आवाज तिखो छ नाना, कोइलीको जस्तो छ अरे। कोइलीकै त नभनिहालौँ, तर मेरो आवाज तिखो चाहिँ तिखै छ, सानो छ, सानो छ, तिखो छ है। मान्छे पनि सानो, स्वर पनि सानो सानो छ। अनि त्यसो भन्दा मेरो आवाज चाहिँ सानो बच्चाको जस्तो जस्तो सुनिँदो रहेछ क्या। त्यो कुरा चाहिँ मैले थोरै सुनाइ पनि हालेँ है। मेरो पहिलो गीत उडौ भन्छ यो मन आज, त्यो गीत रेकर्ड गर्न काठमाडौँ नै आएको थिएँ। टङ्कराज बुबु उहाँकै सहयोगमा त्यो गीत पनि सम्पन्न भएको थियो। अनि त्यसमा धेरैजनाको सहयोग छ, तर अनि त्यो गीत चाहिँ मैले भोइस रेकर्ड गरेर म धरान फर्किहाल्नु पर्ने थियो ड्युटीको कारणले। अनि त्यसको एरेन्जको लागि चाहिँ टङ्कराज बुबुले लैजानु हुँदाखेरि चाहिँ यो बालगीत हो भनेर सोध्नु भएको थियो अरे क्या। सायद मेरो आवाज सानो भएकोले त्यो बच्चाको जस्तो सुनेर पनि होला। म पछि पनि आफै सम्झी सम्झी हाँस उठ्छ कि, त्यो चाहिँ एउटा हाँस उठ्दो मोमेन्ट मेरो लागि। Thank you so much भन्नुभएको छ संयोग दिल। संयोग नाना म नै हो। ए ल, अब चाहिँ कन्फर्म भयो। बधाई छ संयोगजीलाई। अनि उदय सोताङ राई सरको आवाज रहेको गीत रहेछ, मिठो लाग्यो गीत। हजुर विजय चामलिङज्यू, उदय सोताङ र मेलिना राईको आवाजमा डुएट सङ रहेको छ। अनि मेलिना राईको मात्रै पनि फिमेल भर्जनमा हजुरले सुन्न पाउनुहुनेछ, जसको लागि चाहिँ हजुरले विलियम इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हजुरहरूले सेयर पनि गरिदिनु होला। अनि केही दिन पश्चात मेल भर्जन मात्रै उदय सोताङ उहाँको पनि आउँदैछ। उहाँको चाहिँ लिपसिङ भिडियोको लागि उहाँ अहिले लकडाउनको कारण भ्याली बाहिर हुनुहुन्छ। उहाँ भ्याली आउने बित्तिकै त्यसको भिडियो सुट गरेर कुलुङ वेशभूषामै उहाँ पनि सजिएर आउनुहुनेछ। मेलिना नाना जस्तै उहाँ हाम्रो कुलुङ वेशभूषामा सजिएर एकदम राम्री देखिनु भएको छ। उहाँ मान्छे नै त्यत्तिकै राम्री, उहाँको स्वर पनि एकदमै राम्रो। हामी सायद मेलिना राईको स्वर मन नपराउने, मेलिना राईलाई मन नपराउने कम्ती नै छौँ होला। उहाँ जस्तै उदय सोताङको पनि मेल भर्जनमा केही समय पश्चात विलियम इन्टरटेनमेन्टबाट गीत लन्च हुँदैछ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने विलियम इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला, ताकि हजुरहरूले गीत आउने बित्तिकै हजुर समक्ष आइपुग्छ, जसको लागि हजुरले बेल आइकन पनि दबाइदिनु होला। बेल आइकन दबाउनु भयो भने चाहिँ गीत अपलोड गर्ने बित्तिकै हजुरमा टिङ्ग घन्टी आउँछ नि त, होइन? अनि राजको कुलुङ, हायाम कुलुङ ते आ सुवेमा के नेछो हने सेयर मुयोके। आइक्या मल्लोनुओ। ओ माइती राजा ए, कल मी नवीन गिरी। अग्री कल मी भन्नुभएको छ, किन होला नवीनजी? Looking beautiful in dress, Anand. Thank you, Anand. सेवा नेछो, चौ पिक्याक उइसे नेछो भन्नुभएको छ खगेन्द्र गुरुङले। चौ पिक्याक मुटु। सृजना पोखरेलले पनि हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई नि स्वागत छ। सेवाके नमस्कार। खेना सान्चा सेसेरङा फो रोबमे चौपा युयान्ना छाम्ने हायाम ङालिनप छातुके तुमक क्वास येनुक खोङुक भन्नुभएको छ सालपाली जेठा। हाक्याम ओलोनुओ कोङ एक हाक्याम सेसेरङा तुवो खेना आन्ने सोङा छितेलपा सेसेरङा तुनि फो मका। खेना उङ्गा छाम नतु पिकाक तुवे ओलोनुओ मका सेयर सङ मम्पिम छुके खेकालाम्पा आथुइसे पिको युट्युब पिका आन्नी कात्निक बेला आम्नी वाइफाई तुदोक अब विदेश पनि हायाम नेट तोम्ने सजिलो छुएल याची। अब होप्ने माङ खाइम्पा छितोनो खोरोलो अन्नी आन्ना दुम तैनुमको बेला कक युट्युब पिकाङा लामनुम नाङका छाम दुपानुम्बो पिको ओ आथुइस पिकोको थियो। केया अरोत खोङाम द थुप्रो भ्यू छुए खन्सा इ छाम ट्रेन्डिङ पिताए खरोलन अरोत मिचा तएची। खेना उङ्क इ कुलु छाम पिम खोलो येनाची खोङस छेतसलन मुङ्क पिक्याक इ लागिङ गर्व मिबिङ के। इनिम्बा आथुइस पिकोको क्वा। अब के कुलु पिक्यालो उङ्कको उथ रे पिक्तो देकजना तत्या अझै इ उङ्क नेपाल पिक आदि मिचा कुलु फाल्टोङ जाति कुलुसे जाति छुए पिमसोङ छेतन कसा गर्दा केया कक छाम्मी माध्यम लासोङा उङ्क इ कुलु जाति कक खोलो पिछेमिम इमी अभियान के। खन्सा गर्दा खोला युट्युब पि खोङ्नुम्बो खिका लाम्पा युट्युब पिकाङ डाइरेक्ट सेयर सोमनुम्बो। अब देकजनाइ कक युट्युब पिका डाउनलोड ममा खिका लाम्पा फेसबुक पि सेयर मपा खोरोना मस्कसङ तुए खुङ्क पिक्याक। अब आन्नाने उङ्क छाम नतानुम नाङा उङ्क छाम्मी लागिङा मरोने सेयर मनुमक खोरोसोङा अन्नी पि ओमी अनुरोध। आन्ना युट्युब पिकाकङा डाइरेक्ट सेयर मैनुम दकक मन पिकस भ्युवर्स पतो खाते खिका लाम्पा आन्ना सेयर मैनुम कसङ हेप्पा तएची। खन्सा गर्दा युट्युब पिकाङ डाइरेक्ट आन्ना सेयर मानुम्बो खिका काट्नेको बेला आथे पिको कतङ आन्ना दुपा तानुम्बो बरु येन्चानुम येन्चानुम न मुङ्कम थपिङ तुवे खोरो दसङ दुपा चानुम्बो। कोबो उदाहरण चाहिँ पियान्ने के म कल्ले देला धन कल्ले देला मन मुङ्क छाम कोन मजन ले सोनो सेरी हेम्स। मुङ्क चाहिँ नेवारी कल्चर पिका छाम हो नि त। खिका लाम्पा छाम लप्सङ दीपक बज्राचार्य नेवार ङा खन मुङ्कक प्राय नेवार चाकक पापा मामादेखि लिएर खोलोआङ मदुपसलक युट्युब पिकाङ दुप्तिताची। खेना उरे आना अरोना दुप्पकै पिक्याल ओरोना दकक उङ्क भ्युवर्स पए खेना उङ्क मिचा काम उयो उङ्क छाम मिमैसङ छुए प्रमोसनसङ छुए खेना उङ्क मिचा रोङस कामे मए खन्सा कक के अरोना दुपाम कक पिके खोरोनाङ उरे के इ कुलु चासङ मका। अब मोरोनाङ दुपुम तामलो इ कुलुमसङ इ कुलु भाषामसङ उत्थान छुए खेना उङ्क बाने मची खचिमसङ उत्थान छुए दोकक उरे के दुपाम नो हा। खन्सा कक खोला युट्युब पिकाङ दुपाम के खेना सेयर मयाम लसो एकैचोटि युट्युब लाम्पाकाङ लिङ्क सेयर मयाम डाउनलोड मयाम ना सेयर मयाम नो के पिको के हाए। Please everyone share this live भन्नुभएको छ संयोग दिल, हो नि है, सेयर गरिदिनुहोस् है। यसै गरी प्रिया कुलुङ हेर्दै हुनुहुन्छ। अमुइ सङ सुन्नुपर्छ ल। सिमन मुखिया हो नि, सुन्नुपर्छ नि है। Share please. सालपाली जेठा। एक दुईजना मिस अन्तकङ छुए, अन्तक मिस ओसला हाम्रो के भू त बुबुङ फोमाका बुबु पिकतो। नोगेन वारो बहिनी सागर लिम्बू। नोगेन वारो भनेको, नोगेन भनेको धन्यवाद है। धन्यवाद हजुरलाई पनि, हाम्रो लाइभमा जोडिनु भएको छ, कृपया सेयर पनि गरिदिनु होला। खेना नानम खिम हापिए भन्नुभएको छ संयोग दिल। ओ खिम कक धरान पिके खेना इरिङ लम्पा धरान कक नेपाखा मियाम थेके खुङकसको इनिबा कुलुङ क्विज तैम छेम मनकला कुलुङ खिका लम्पा हेमा कुलुङ खेना यमुना कुलुङ चा तोक्सेसक तैम छेम कुलु का तोखम पिका छेतुक के धरान कक नेपाखा मियाम थेके। धरानलाई चाहिँ कुलुङ भाषामा नेपाखा भन्छ, अनि म चाहिँ नेपाखाबाट छु है। खुवान दिनै येनो खेना भिडियो सो खोङो नाना अलन वो संयोग। कञ्चन गहत, Happy Teachers' Day Goma ma'am, have a great day. Thank you Kanchan.
आज चाहिँ गुरु पूर्णिमा, मैले पनि भन्न चाहेँ, जति पनि यहाँ हेरिराख्नु भएको छ हजुर सम्पूर्णलाई गुरु पूर्णिमाको शुभकामना। र मलाई हालसम्म प्रत्यक्ष अप्रत्यक्ष मलाई ज्ञान दिनुहुने, राम्रो बाटोमा डोर्‍याउनुहुने मेरो आफन्त, साथीभाइ, गुरुवर्ग सम्पूर्णमा नमन नमन गर्न चाहन्छु। र यहाँहरूमा पनि गुरु पूर्णिमाको शुभकामना। अनि कञ्चन, thank you Kanchan. फेरि पनि अजय राई सेवाके भन्नुभएको छ, सेवाके। उङ्का सबिन, उङ्का उसङ पिक्याने। रास्कु कुलुङ थिम्रा। उल्पा जति पटक दुपाम उति रङ ताइयोसे। ए, उङ्का का उइ पिक्यालो, जति दुपाम खन्तो पिक्यालो छ। खास उङ्का च्यानल का मोनिटाइज मान्छे मङ तुएसे मोनिटाइज छुम लागि का भ्युवर्स टाइम चाहिँ ओरोत छुम पर्ने छुए खन्सा गर्दा भ्युवर्स टाइम बढे छुए हिका उङ्का भ्युवर्स अनुसार दोस्का का युट्युब च्यानल पैसा पिय, तर मोनिटाइज छुकपका मैम लागि का लास्पिङको च्यानल मोनिटाइज छुम छुए खन्सा का के हायाम ता त खोम पिम छु के बुवाङ। कमेन्ट पढ्दा पढ्दै अलिक लामो भएछ है। मैले अघि पनि दिपेन्द्रज्यूले भन्नुभएको थियो, भिडियोको बारेमा केही जानकारी पाउन पाए हुन्थ्यो भन्नुभएको छ, कलाकारहरूको बारेमा। अनि म त्यो बारे हजुरहरूलाई जानकारी दिन चाहन्छु है। यो गीतको, चौपा युयान्ना बोलको गीतको डुएट सङमा, म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ टङ्कराज होङेलु कुलुङ अनि सोना पालुङवा, उहाँहरू दुईजनाले अभिनय गर्नुभएको छ। अनि उक्त भिडियोको क्यामेराम्यान उत्सव दाहाल हुनुहुन्थ्यो। यसको एडिट विकास दाहालले गर्नुभएको छ। अनि यसको कस्ट्युम, मतलब ड्रेस चाहिँ फामिम बुटिकको रहेको छ र मेकअप अनिता गौचा रहनुभएको छ। हजुरहरूले जानकारी पाइसक्नु भएको छ। यसमा अभिनय गर्नुभएको छ टङ्कराज कुलुङ। उहाँ आफै यस गीतको निर्माता पनि हुनुहुन्छ। यसमा उहाँकै आफ्नै अभिनय देख्नुहुनेछ र साथमा उहाँलाई साथ दिनका लागि सोना पालुङवाले अभिनय गर्नुभएको छ। अनि कतिजनाले यो गीतमा कुलुङ ड्रेस किन भएन भनेर पनि भन्नुभएको छ है। त्यसको पनि म यहाँहरूलाई यो लाइभबाट भन्न चाहन्छु। यो गीतको भिडियोको थिम चाहिँ एकदमै मायालु जोडीहरू अब घुम्न गएको थिममा छ। त्यो अवस्थामा त पक्कै पनि हामी कुलुङ आफ्नो कल्चरल ड्रेस लगाइँदैन नि त है। यो एकदम प्रेमिल गीत भएको कारणले चाहिँ उक्त भिडियोमा चाहिँ कुलुङ ड्रेस प्रयोग नगरेर त्यसको फाल्टै गायक गायिकालाई नै कुलुङ ड्रेसमा लिपसिङ गराउने अनि त्यो भिडियो लन्च गर्ने त्यो सल्लाह भएको कारणले उहाँहरूले त्यो भिडियोमा चाहिँ कुलुङ ड्रेस युज गर्नुभएको छैन। एकदमै कुलुङ भाषामा यो चाहिँ लभ सङ भनौँ न, त्यही भएर यहाँले प्रयोग गर्नुभएको छैन। यसमा अन्यथा नलिनुहोला। कोसो कुलुरुङ पिकाक छाम नतो खुङकसा के जम्मा कुलु बुम्चे बुम्ची जम्मा आङा कुलुरिङ मयाम के छुनो के हेप हेप्ने कुलुरिङ। लेसोनो उरै पिक्यालो पामा कुलुरिङ इयस्नो मका ओरोना दोन कुलुन मासिखाते मका इरिदुम लामाम के हन्ना। एकदमै हो, प्रिया कुलुङले भन्नुभएको छ। उहाँको नाम नपढी मैले उहाँको कमेन्ट पढेछु। एकदमै हजुरहरूले आफ्नो बालबच्चाहरूलाई आफ्नो भाषा सिकाउनुहोला। अनि तपाईँहरूले जान्नुहुन्छ र आफ्नो बालबच्चाहरूलाई कुलुङ भाषा सिकाउनु भएन भने त्यो बिस्तारै लोप हुँदै जान्छ नि त है। यो भाषा भनेको पुस्ता हस्तान्तरण भनौँ न, एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै लग्यो भने मात्रै त्यो हस्तान्तरण हुने कुरा हो। त्यही भएर हजुरहरूले आफ्नो परिवारमा आफ्नो भाषा बोलिदिनु होला, आफ्नो बालबच्चालाई सिकाइदिनु होला। सेवाके ना, सुनिल कुलुङ लेख्नुहुन्छ, सेवाके मका नाना नेछो क्वासो हायाम नतु कतुवे खेना सेयर मयो नहायाम यनु चोयोके तुके नाना नेछो। अलनु हो मका सेवाके। हित शङ्कर कुलुङ ग्रुपमा सेयर गर्नुहोस् भन्नुभएको छ। ए, सबैजनाले सेयर गरिदिनुहोस् है त। अनि जुनी कुलुङ राई, म त बुझ्दिनँ कुलुङ भाषा। त्यो भनेको सब बिस्तारै बुझ्नुहुन्छ नि त, भाषा भनेको अभ्यास हो। तपाईँले सुन्दै जानुभयो भने बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, तर हार चाहिँ नखानुहोस् है त। सिमोन मुखिया, तपाईँ नेपालको हो भन्नुभयो। हजुर, म नेपालकै हो। अघि नेपाखा भनेको सुनेर भन्नुभएको हो कि? नेपाखा भनेको चाहिँ कुलुङ भाषामा धरानलाई नेपाखा भनिन्छ है। काठमाडौँलाई यालाखम भनिन्छ, त्यस्तै धरानलाई चाहिँ नेपाखा भन्छ। अनि म चाहिँ नेपाखाबाट भनेको थिएँ अघि। नेपाल त पक्कै नेपालमै हो। धरान सुनसरीबाट है म। आज म यहाँमाझ टङ्कराज कुलुङको फेसबुकबाट लाइभ आउनुको मुख्य उद्देश्य चौपा युयान्ना गीतको टिकटक प्रतियोगितामा टप 25 को नामावली उद्घोष गर्ने र यस गीतको बारेमा चर्चा गर्ने उद्देश्यले आएको थिएँ। मैले हजुरहरू समक्ष भनिसकेको छु अनि 25 को नाम पनि एनाउन्स गरिसकेको छु। म फेरि पनि तपाईँहरूको नाम वाचन गर्ने नै छु। त्योभन्दा अगाडि चाहिँ यो चौपा युयान्ना गीतको भिडियो बनाउनका लागि सहयोग गर्ने हाम्रो संस्थाहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरूको पनि एकदमै ठुलो हात छ यो भिडियो बनाउनका लागि। चौपा युयान्ना गीतको बोलको म्युजिक भिडियोमा सहयोग गर्ने मिडिया, ब्रान्ड अथवा व्यावसायिक कम्पनीको नामहरू निम्न रहेको छ। Himalayan Wild Treks, यसै गरी 9 स्टार मोमो सेकुवा होम, यसै गरी बेलमोन्ट एडभेन्चर नेपाल, आसाकी Treks and Expedition, Mahakulung Online TV, Kharipati Online News, Gaunle Entertainment Media, Hangu Construction Private Limited, यसै गरी www.madhabrai.com, यसै गरी सेकुवा Concrete Private Limited, यसै गरी नेपाल घटना, यसै गरी साझा सवाल, गोल्डेन खबर, सगरमाथा अनलाइन, यसै गरी दर्पण दैनिक। उहाँहरू चाहिँ चौपा युयान्ना गीतको भिडियोको लागि सहयोग गर्नुहुने मिडिया र व्यावसायिक कम्पनीहरू हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा चौपा युयान्नाको टिमको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूको यस्तै साथ सहयोग रहिरहनेछ भन्ने आशा गरेको छु। सालपाली जेठो उहाँले जुनीजीलाई रिप्लाई गर्नुभएको छ। सेवा है नाना हजुर, म हाल कतारबाट हो, घर मेरो मोरङ हो नाना हजुर भन्नुभएको छ। बान्ता अभागी दुखी सुमन, सेवाके नेछो, उहाँले कतारबाट हेर्दै हुनुहुँदो रहेछ, टाढाबाट ओल्लोनुभयो।
राजको कुलुङले पनि जुनीजीलाई सिक्नुहोस् भन्नुभएको छ। हजुर, सिक्नुपर्छ है हाम्रो भाषा। हजुर भनेको जुनीजीले पनि रिप्लाई गर्नुभएको छ। म फेरि पनि टप 25मा पर्नुहुने प्रतियोगीहरूको नाम म सरस्वती वाचन गर्न चाहन्छु है। लाइभ गरेको पनि 1 घन्टा भएछ, 1 घन्टा हुन हुन लागेछ। अहिलेसम्म सबैभन्दा धेरै भ्युअर्स, लाइक बढाउनुहुने र सबैभन्दा अग्रस्थानमा रहनुभएको कन्टेस्टेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 125 अनुषा मगर। उहाँलाई कङ्ग्रेचुलेसन। आगामी दिनमा पनि यहाँले यसरी नै आफ्नो लाइकहरू बढाउँदै रहनुहोला, सेयरहरू गर्दै रहनुहोला। तपाईँलाई जितको पनि शुभकामना छ। यसै गरी दोस्रोमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 112 मिरा राई। अनि तेस्रोमा हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 402 तमन्ना बान्तावा। उहाँहरू तिनैजनालाई बिग बिग कङ्ग्रेचुलेसन। अनि आगामी दिनमा पनि यसरी नै एक्टिभ रहनुहोला भन्न चाहन्छु। र अन्यको नाम म सरस्वती वाचन गर्न अनुमति चाहन्छु। कन्टेस्टेन्ट नम्बर 355 जोइना नेम्बाङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 228 सायोना लिम्बू। कन्टेस्टेन्ट नम्बर 238 संयोग दिल कुलुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 466 रेजु कुलुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 333 सपना तमुस्यो। कन्टेस्टेन्ट नम्बर 273 रानी इन्डियाबाट हुनुहुन्छ। यसै गरी कन्टेस्टेन्ट नम्बर 177 निमु, उहाँ पनि इन्डियाबाटै हुनुहुन्छ। यसै गरी कन्टेस्टेन्ट नम्बर, यसमा चाहिँ कन्टेस्टेन्ट नम्बर छुट्याएको छ, रेखा लिम्बू। यसै गरी कन्टेस्टेन्ट नम्बर 32 विभा दुमी राई। यसै गरी कन्टेस्टेन्ट नम्बर 25 सनिसा राई। कन्टेस्टेन्ट नम्बर 105 सपना लिम्बू। कन्टेस्टेन्ट नम्बर 309 मुना थकाली। कन्टेस्टेन्ट नम्बर 396 जोयन्द्र केरुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 200200 राखी तामाङ मगर। यसै गरी कन्टेस्टेन्ट नम्बर 304 योमिका गुरुङ। कन्टेस्टेन्ट नम्बर 367 सुजिता चामलिङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 330 आशा लिम्बू। यसै गरी कन्टेस्टेन्ट नम्बर 291 पवित्रा राई। यसै गरी कन्टेस्टेन्ट नम्बर 282 प्रिया लिम्बू। कन्टेस्टेन्ट नम्बर 295 प्रिन्सेस डोल गुरुङ। यसै गरी कन्टेस्टेन्ट नम्बर 294 प्रकृति कुलुङ र कन्टेस्टेन्ट नम्बर 305 मनिषा मगर। उहाँहरू 25 जनालाई फेरि पनि मेरो तर्फबाट हार्दिक बधाई छ। यहाँहरूले आफ्नो फोन नम्बर र नाम यस फेसबुकको मेसेन्जरमा इनबक्स गरिदिनुहोला। हामी हजुरहरूको सबैजनाको नाम र नम्बर कलेक्सन गरिसके पछाडि अर्को लाइभ मार्फत रिचार्जकार्ड उपलब्ध गराउनेछौँ। तपाईँहरूले आफ्नो नम्बर पठाएर टचमा रहनुहोला भन्न चाहन्छु। आकाशको बुवा हेलो भन्नुपर्छ। हेलो सेवाके। हेङमा कुलुङ नाना सेवा, सेवा, सेवाके भन्नु। अब भने हामी हाम्रो लाइभको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै मलाई एउटा अचम्म लागेको, अचम्म भन्दा पनि म एकदम खुसी लाग्यो त्यो देखेर चाहिँ। यो गीतको दोस्रो अन्तरा, गीतको स्थायी र अन्तरा हुन्छ। अगाडिको भागलाई स्थायी भन्छ अनि दोस्रो पछाडिकोलाई चाहिँ अन्तरा भन्छ है। प्रायः गीतहरू एक स्थायी अनि दुईटा अन्तरा हुने गरेको छ। अनि अहिले चाहिँ प्रायः एक स्थायी एक अन्तराको पनि गीतहरू चर्चामा आउँदैछ।
यो गीत चाहिँ एक स्थायी दुई अन्तराको छ। अनि त्यो दोस्रो अन्तरामा चाहिँ एउटा शब्द चाहिँ हामी कुलुङ भाषा बोलिराख्नेलाई पनि जिब्रोले टिप्न एकदमै गाह्रो हुने कि, तर पनि हाम्रो मेलिना नाना अनि उदय सोताङ सर उहाँले चाहिँ एकदम राम्रो गरी कस्तो मजाले टिप्नु भएको छ। त्यो देखेर चाहिँ मलाई एकदम खुसी लागेको कुरा अनि मनमा लागेको कुरा मैले यहाँहरूमाझ व्यक्त गरेँ है। अनि त्यो छ नि, नप्चुम चाम्मी आन लामदम चाम ओन्तोङ नाङ, यो शब्द चाहिँ मलाई सिक्न एकदमै धेरै टाइम लागेको थियो। अहिले चाहिँ धेरैचोटि ट्राई गर्दा गर्दा अलिकति जिब्रोमा आएको छ। यो गीत चाहिँ उहाँहरूले त्यो शब्द चाहिँ कस्तो मेलिना दिदीको झन् राम्रो छ, एकदम राम्रो गरी टिप्नु भएको छ, कस्तो स्विट तरिकाको सुनेको छ क्या। अनि मैले चाहिँ सुरुमै गीत गाउनु खोज्थेँ, तर त्यही शब्दमा चाहिँ जहिले जिब्रो लडबडी जाने कि। कुलुङ भाषा बोलिराख्नेलाई नै यस्तो गाह्रो हुँदो रहेछ, उहाँले चाहिँ कसरी गाउनुभयो होला भनेर म सुरुमा सोच्थेँ, तर यो भनेको अभ्यास हो है। कुनै पनि गीत बन्नुको लागि चाहिँ एकदम टिमवर्क हुनुपर्छ। यसमा चाहिँ गीत लेखिदिनु हुने समिना नेछो, उहाँले पनि एकदमै मेहनत गरेर राम्रो शब्द लेख्नुभएको छ। अनि गीत गाउनुहुने मेलिना नाना र उदय सरको भोइस त त्यसमा कमेन्ट गर्ने ठाउँ नै छैन, उहाँहरूले एकदमै राम्रो गाउनुभएको छ। अनि यसमा डाक्टर किराँतीज्यू सरको उहाँको म्युजिक पनि एकदमै राम्रो गर्नुभएको छ। यहाँ म्युजिक एरेन्जदेखि लिएर हरेक हरेक कुरा एकदमै राम्रो गर्नुभएको छ। सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट एकदमै बधाई भन्न चाहन्छु अनि धन्यवाद। यस्तो राम्रो गीत, कुलुङ भाषाको यो राम्रो गीत बजारमा ल्याउनु भएको छ। टङ्कराज कुलुङज्यूले सफल हुनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण कुलुङको तर्फबाट। र आगामी दिनमा पनि यस्तै अन्य कुलुङ भाषाको गीतहरू आइराखोस् भन्ने हामी आशा गर्दछौँ र उहाँलाई बधाई पनि भन्न चाहन्छु। र उहाँले वाचन पनि गर्नुभएको छ। यो गीतमा, कुलुङ भाषाको गीतमा कुलुङ कलाकारलाई नै ठाउँ दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने कतिजनाको कमेन्टलाई कदर गर्दै उहाँले आगामी गीतमा चाहिँ उहाँले कुलुङहरूलाई नै स्थान दिनका लागि उहाँ प्रतिबद्ध हुनुहुन्छ, तयार हुनुहुन्छ, जसको लागि कुलुङ कलाकारहरू पनि एकदमै तयारी अवस्थामा रहिदिनु होला। गीत गाउनको लागि, भिडियोको लागि अनि गीत लेख्नका लागि। हजुरहरूले गीत लेख्नुभएको छ भने कृपया नेपालीकै किन नहोस्, कुलुङ भाषाकै किन नहोस्, तपाईँहरूले हामीलाई पठाइदिन सक्नुहुनेछ। यदि तपाईँहरूको गीत हामीलाई मन पर्यो, उत्कृष्ट लाग्यो भने हामी पक्कै पनि चौपा युयान्ना जस्तै हामीले बजारमा ल्याउने कोसिस गर्नेछौँ। टङ्कराज कुलुङज्यूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले हजुरहरूले फटाफट पठाउँदै गर्नुहोला है। मैले अघि पनि भनेको थिएँ, अबको पहिलो उहाँको प्राथमिकता भनेको चाहिँ कुलुङ बालगीतको रहेको छ। त्यसैले हजुरहरू कुलुङ भाषामा पोख्त हुनुहुन्छ, यदि हजुरहरूले गीत लेख्नुहुन्छ भने बालगीतको लागि पनि कोसिस गर्दै गर्नुहोला। अनि यो चौपा युयान्ना गीतको लेखक समिना नेछोसँग पनि मैले कन्ट्याक्ट गर्न खोजेको थिएँ, उहाँको पनि प्रतिक्रिया लिन खोजेको थिएँ, तर उहाँ अहिले लकडाउनको कारणले होला सायद काठमाडौँमा हुनुहुँदैन रहेछ, गाउँ जानुभएको भन्ने खबर पाएको छु। उहाँहरूको चाहिँ फोन नलागेको कारण उहाँ कन्ट्याक्टमा आउनु भएन। उहाँलाई पनि बधाई भन्न चाहन्छु। उहाँको यो पहिलो कुलुङ गीतको यो पहिलो प्रयासमा नै उहाँ एकदम सफल हुनुभएको म ठान्छु। आगामी दिनमा पनि यस्तै राम्रो राम्रो गीतहरूले तपाईँहरूको गीतले स्थान पाइरहोस्, तपाईँ सफलताको शिखरमा जानुहोस् भन्न चाहन्छु समिनाज्यूलाई। र यस गीतको कलाकारहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै यो गीतलाई न्याय गरेर अभिनय गर्नुभएको छ, उहाँहरूलाई पनि बधाई छ, सफलताको शुभकामना। अनि फेरि पनि जाने बेलामा टप 25 पर्नुभएका सम्पूर्णलाई बधाई छ। अनि हजुर जतिजनाले हेर्दै हुनुहुन्छ, टिकटक बनाउनु भएको छैन भने टिकटक पनि बनाइहाल्नुहोस्। अनि टिकटक बनाएर पोस्ट गर्नुहोला, अनि ताकि हामी हजुरलाई प्रतियोगितामा समावेश गर्न सकौँ। र जाँदा जाँदै हजुरले विलिम इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र यो चौपा युयान्ना गीतलाई सेयर पनि गरिदिनु होला। अनि फेरि पनि म आग्रह गर्न चाहन्छु, हजुरले डाउनलोड गरेर होइन, एकैचोटि युट्युब लिङ्कबाट नै सेयर गरिदिनु भए हामी आभारी हुने थियौँ। यति जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि म केही कमेन्टहरू आएको रहेछ, म पढिहाल्छु है। सेवाके सन्चै हुनुहुन्छ भन्नुभएको रहेछ नानाले, येङमा कुलुङ नाना, उहाँ चाहिँ टङ्क बुबुको बहिनी हुनुहुन्छ। सन्चै छु नाना, अनि तपाईँ सन्चै हुनुहुन्छ? मैले त गरेको छु है टङ्क सर भन्नुभएको छ श्याम बुबुले। उहाँले सेयर गरिसक्नु भएको छ अरे। ओलोनु बुबु, ग्रुपहरूमा सेयर गर्नुहोस् भन्नुभएको छ टङ्कराज कुलुङज्यूले। हजुर, तपाईँहरूले सेयर गरिदिनु होला। एफबीमा एड गर्नुहोस् ला, सिमोन मुखिया छ। हस् हुन्छ, तपाईँले नै एड गर्नुभए पनि हुन्छ। गोमा थिम्रा कुलुङ छ मेरो फेसबुक आइडी। चौपा युयान्ना भनेर लेख्नु भएको छ यङमा नाना। एउटा गीत गाइदिनु बहिनी, गाइदिनु बहिनी। बोल्दा बोल्दा अलिकति स्वर नै पो भयो है। चौपा युयान्नाको नै लास्ट अन्तरा मैले गाएको थिइनँ, त्यही गीत, त्यही अन्तरा गाउँछु पहिला है। An nga tum chami konga dalo so ochupang. An nga tum chami konga dalo so ochupang. Nap chum chang mi an lamdam cham ontong nang. Nap chum cham mi an lamdam cham ontong nang. Kholo mi rapi kongan hayam lok torin chayan. Kholo mi rapi kongan hayam lok torin chayan. Kongan hapi hapi khato so min chayan. Kongan hapi hapi khato so min chayan. Chaupa yuyanna an saniwa pin chayan. Kongan hapi hapi khato so min chayan. Kongan hapi hapi khato so min chayan. Chaupa yuyanna an saniwa pin chayan. धेरै बोल्दा बोल्दै घाँटी पनि सुकेछ, त्यही भएर राम्रो गीत गाउनै सकिएन। वाउ, स्विट भोइस भन्नुभएको छ नाना। लनु हो नाना, यहाँहरूको यस्तै सपोर्टको कारण म एकदमै खुसी छु। र अब चाहिँ म यो लाइभ अन्त्य गर्न जाँदैछु। जाँदा जाँदै यहाँहरू सम्पूर्ण लाइभमा जो जो जोडिनु भएको छ, अहिलेसम्म हेरिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हायाम हायाम ओलोनो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जाँदा जाँदै मेरो आफ्नै गीत थोरै गुनगुनाउँछु है त। मेरो पहिलो गीत उडो भन्छ। उडो भन्छ यो मन आज, उडो भन्छ यो मन आज, आकाशको चरी बनी बढ्छु भन्छ यो तन आज, बढ्छु भन्छ यो तन आज।
साउनको झरी बनी, साउनको झरी बनी, उडौँ भन्छ यो मन आज। Olo nuwo, यो चाहिँ मेरो पहिलो गीत। यसको शब्द चाहिँ लेख्नुभएको छ हरि कुलुङ र यसमा सङ्गीत दिनुभएको छ क्षितिज कुलुङले। हजुरहरूले युट्युबमा गएर गोमा कुलुङ सर्च गरेर यो गीत हेर्न सक्नुहुनेछ। उडौँ भन्छ टाइप गर्नुहुँदा भेट्नु भएन भने हजुरहरूले डाइरेक्ट मेरो नाम गोमा कुलुङ सर्च गर्नुभयो भने मेरो गीतहरू युट्युबमा पाउनुहुनेछ। अन्य गीतहरू पनि छ, हजुरहरूले हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। किन होला हजुरको आवाज धेरै मन पर्यो भन्नुभएको छ आकाशको बुवा। Olo nuwo, हजुरको पोजिटिभ थिङ्किङले नै मन पराउनु भएको होला सायद। नानी वाम्मायो भन्नुभएको छ टेक राई। हजुर, बोल्दा बोल्दै घाँटी सुकेछ कि? Khena wamma kapikya laso ochana ni harkhata khansa kau dungka ke बुवा। Wow, so sweet voice, अब सधैँ तपाईँको सङ सुन्छु नाना भन्नुभएको छ संयोग दिल। धेरै धेरै धन्यवाद। र यति भन्दै म यहाँ समक्षबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै हाम्रो देशमा अहिले कोरोनाको एकदम सङ्क्रमण चाहिँ बढ्दो अवस्थामा छ। दिनै दिनै सङ्क्रमण सङ्ख्याहरू एकदमै बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्याहरू पनि बढिरहेको छ। त्यसैले हजुरहरू सुरक्षित रहनुहोला। आवश्यक काम नपरिकन हजुरहरू घरबाट बाहिर ननिस्किनुहोला। कतिको अब अफिसहरू खुल्ला हुन्छ, जानुपर्ने हुन्छ, त्यसो हुँदाखेरि चाहिँ एकदमै सावधानी अपनाएर सुरक्षित साथ बाहिर निस्किनुहोला भन्दै म यहाँ माझबाट बिदा हुन चाहन्छु। Olo nuwo.